नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत जेनजी आन्दोलनमा केपी शर्मा ओली दोषी, कस्तो सजाय हुँदैछ यसबारे सब जानकारी। यी हुन् भदौ 23 र 24 गतेको घटनामा आयोगले मानव अधिकार उल्लङ्घनमा दोषी ठहर गरेका सुरक्षाकर्मी। आयोगले सेनाको कमजोरी औँलायो तर कारवाही सिफारिस गरेन, कारण यस्तो छ। घाइतेको निशुल्क उपचार र मृतकका परिवारलाई रोजगारीको व्यवस्था गर्न सिफारिस। सुदन गुरुङ लगायत आयोजकमाथि थप अनुसन्धान गर्न मानव अधिकार आयोगको निर्देशन। दुर्गा परसाईमाथि सूक्ष्म छानबिन गर्न सिफारिस। रवि लामिछानेबारे आयोगको प्रतिवेदनमा के छ यसबारे सब जानकारी। र जेनजी आन्दोलनलाई हिंसात्मक बनाउन टिओबीको मुख्य भूमिका, राष्ट्रिय मानव अधिकार आयोग। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राष्ट्रिय मानव अधिकार आयोगले मेडिकल व्यवसायी दुर्गा परसाईमाथि पनि दुरुत्साहमा सूक्ष्म छानबिन गर्न सिफारिस गरेको छ। परसाईले जेनजी अभियन्तासँगै सामाजिक सञ्जाल मार्फत भड्क्याउ अभिव्यक्ति दिएको आयोगको निष्कर्ष निकाल्दै छानबिन गर्न भनेको हो। आयोगले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको मानवीय र भौतिक क्षति समेतका कार्यमा संलग्न रहे नरहेको विषयमा सूक्ष्म अनुसन्धान गर्न भनेको छ। अभिव्यक्तिबाट समेत प्रदर्शनकारीहरू आक्रोशित र उत्तेजित भई कुनै असर र प्रभाव नपरेको, सार्वजनिक शान्ति र सुव्यवस्थामा खलल पुग्ने काम निजहरूबाट भए नभएको वा सोको दुरुत्साहन भए नभएको सम्बन्धमा सूक्ष्म अनुसन्धान गरी परसाई लगायतको हकमा आयोग सिफारिसमा भनिएको छ। सम्बन्धित व्यक्ति तथा आम नागरिकलाई सुसूचित गराई उल्लेखित व्यक्तिहरूको सूक्ष्म अनुसन्धानको हक अधिकारको सुनिश्चित सहित अनुसन्धान गरी दोषी देखिए कारवाही गर्न आयोगले आदेश दिएको छ। त्यस्तै दर्शकबिन, मानव अधिकार उल्लङ्घन सम्बन्धमा तयार पारेको छानबिन समितिको प्रतिवेदनमा भदौ 23 र 24 गतेको प्रदर्शनमा घाइते भएकाहरूको बाँकी सम्पूर्ण उपचार तथा औषधिको निशुल्क व्यवस्था गर्न भनिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले बुधबार सार्वजनिक गरेको प्रतिवेदनको 11 नम्बर बुँदामा उक्त विषय उल्लेख गरिएको छ। घाइते भई हालसम्म पनि उपचाररत जीवनभर र भविष्यमा पनि लामो समय उपचार गरिराख्नु भनी रजिस्ट्रेसन चिकित्सकहरूबाट घाइतेहरूको उपचार र औषधि निशुल्क रूपमा व्यवस्था गर्न भनिएको छ। त्यस्तै 12 नम्बर बुँदामा जीविकोपार्जनको स्रोत नभएका मृतकका आश्रित परिवारको कम्तीमा एकजना परिवारलाई रोजगारी वा स्वरोजगारीको व्यवस्था गर्न र त्यसका लागि प्रदेश र स्थानीय सरकारलाई जिम्मेवार बनाउन सिफारिस गरिएको छ। सिफारिसको 13 नम्बर बुँदा प्रदर्शनको क्रममा अपाङ्गता भई सहयोगी आवश्यक पर्ने घाइतेलाई आजीवन सहयोग वा सहयोगी भत्ता उपलब्ध गराउन सिफारिस गरिएको छ। त्यस्तै दर्शकबिन, जेनजी आन्दोलनको बेला नक्खु कारागारबाट बाहिरिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई राष्ट्रिय मानव अधिकार आयोगले कारागार ऐन 2079 को दफा 49 बमोजिमको फौजदारी अपराध भएको निष्कर्ष निकालेको छ। बुधबार सार्वजनिक भएको आयोगको प्रतिवेदन अनुसार लामिछानेलाई जेलबाट छुट्याउन सघाउने जेलर सत्यराज जोशी, सांसदहरू मनिष झा र हरि ढकालमाथि पनि सूक्ष्म अनुसन्धान गरी कानुनी कारवाही गर्न सिफारिस गरिएको छ। लामिछानेको विषयमा तथ्य र विश्लेषण खण्डको प्रकरण नम्बर 15 मा विश्लेषण गरिएको छ। गैरकानुनी रूपमा कारागारबाट भागी घर समाजमा पुगेका कैदी बन्दीहरूको अपराध गरेको भन्ने सञ्चार माध्यममा समाचारहरू प्रसारण प्रकाशन भएको भनी पाइएको छ। यसरी ठूलो सङ्ख्यामा कैदी बन्दीहरू गैरकानुनी तवरले बाहिर निस्की पुनः समाजमा पुग्दा ती कैदी बन्दीहरूका कारण पीडित भएका नागरिकहरू असुरक्षित हुने अवस्था समेत सिर्जना भएको छ। यस्तो कार्यबाट निगरानीको संविधान प्रदत्त अपराध पीडितहरूको हक हनन हुनुको साथै रोजगार ऐन 2079 को दफा 49 अनुसारको कसुर समेत भएको देखिन्छ। अनुसन्धान समितिले उल्लेखित घटनाको बारेमा रवि लामिछाने तथा उक्त कारागारका प्रशासक जेलर सत्यराज जोशी र कारागार व्यवस्था विभागका महानिर्देशक लीला प्रसाद शर्मालाई समेत बुझेको पाइयो। यसरी बुझ्दा कार्यालयको अधिकार क्षेत्रभन्दा बाहिरबाट रवि लामिछानेको सहयोगी र समर्थकहरूको दबावमा रवि लामिछानेलाई छोड्नुपर्छ भन्ने बेहोरा राखिएको पत्रमा डर, त्रास र धम्कीले गर्दा दबावका बीच सही छाप भएको हो भन्ने कारागारका प्रशासक जेलरको बयान र कारागारको सुरक्षा गर्न नसक्ने अवस्था देखिएको कारण जेलरले मलाई बोलापत्र दिई तपाई बाहिर गए जेलको सुरक्षा हुन्छ भनी मलाई छाडेको हो भनी रवि लामिछानेले बयान गरेको देखिन्छ। यी दुई बयान एक आपसमा भाँजिएको देखियो। कारागार प्रशासनले आफूले दबावमा उक्त पत्रमा हस्ताक्षर गरेको हो भनी बयानमा उल्लेख गरे पनि सो विषयमा तत्कालै कहीँ कतै बोलेको वा जानकारी गराएको भन्ने पाइएन। यसरी कारागार ऐन 2079 को बरखिलाफ कार्य गरी कानुन उल्लङ्घन गरेको हो होइन भन्नेतर्फ सरकारले नै सूक्ष्म अनुसन्धान गरी दोषी यकिन गरी कारबाही गर्नुपर्ने अवस्था रहे पनि सोही जरियाबाट 10 जना बाल बिजाइकर्ता तथा कैदी बन्दीको मृत्यु भएको, 30,640 जना कैदी बन्दीहरू मध्ये 13,585 कैदीबन्दीहरू र बाल सुधार गृहबाट 974 जना बालबालिकाहरू कारागारबाट भागेका थिए। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय मानव अधिकार आयोगले हामी नेपाल संस्थाका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य सुदन गुरुङसहित जेनजी आन्दोलनका आयोजकहरूमाथि थप अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएको छ। भदौ 23 र 24 गते भएको प्रदर्शनको क्रममा शान्तिपूर्ण रहने प्रतिबद्धता विपरीत हिंसात्मक गतिविधि भएको ठहर गर्दै आयोगले यस्तो निर्देशन दिएको हो। आयोगको प्रतिवेदनको सिफारिस खण्डको बुँदा नम्बर 9 मा प्रदर्शनको लागि आयोजकहरूले कि जिल्ला प्रशासन कार्यालयबाट शान्तिपूर्ण कार्यक्रम गर्न भनी अनुमति लिएका थिए, तर प्रदर्शन नियन्त्रण बाहिर गई हिंसात्मक रूप लिँदा र तोडफोड हुँदा समेत आयोजकहरूले त्यसलाई रोक्न नसकेको आयोगको निष्कर्ष रहेको छ। आयोगले आयोजकहरूको भूमिका र प्रदर्शनमा भएको घुसपैठका विषयमा गम्भीर प्रश्न उठाएको छ। थप अनुसन्धानको दायरामा पर्नेहरूमा हामी नेपालका अध्यक्ष सुदन गुरुङ, पुरुषोत्तम यादव, सबल गौतम, अङ्कित मल्ल र खेमराज साउद रहेका छन्। उनीहरूले आफूले आयोजना गरेको कार्यालयमा घुसपैठ रोक्न र प्रदर्शनलाई हिंसात्मक हुन नदिन आवश्यक जिम्मेवारी पूरा नगरेको आयोगले जनाएको छ। आयोगले आफ्नो प्रतिवेदनमा प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्ति क्षति हुनुमा आयोजकहरूको फितलो व्यवस्थापन र कमजोरीलाई पनि एउटा कारण मानेको छ। त्यस्तै दर्शकवृन्द, गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा भएको जनधनको क्षतिमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रिय मानव अधिकार आयोगले दोषी ठहर गरेको छ। आयोगले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको मानव अधिकार उल्लङ्घन सम्बन्धमा तयार पारेको छानबिन समितिको प्रतिवेदनमा तत्कालै प्रधानमन्त्री ओलीलाई दोषी ठहर गरेको हो।
संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रमाथि नै आघात पुग्ने गरी विभिन्न सामाजिक सञ्जालमाथि गरिएको प्रतिवेदनको विषयलाई लिएर सुरु भएको आन्दोलन हिंसात्मक भई सुरक्षाकर्मीहरूको गोली लागि भदौ 19 गते भदौमा 19 जनाको मृत्यु भएको आयोगले प्रतिवेदनमा उल्लेख गरेको छ। बाँकी अपडेट अर्को भिडियोमा।